एक साँझ आमाले दिनभरिको लामो थकाइ र काम सकेर जब बेलुका पख खाना बनाउन लाग्नुभयो, खानामा आमाले बाबाको सामु एउटा प्लेटमा तरकारी र एउटा डढेको रोटी ल्याएर राखिदिनु भयो। मलाई लागेको थियो त्यो जलेको रोटीमा बाबाले आमालाई गाली गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ, तर बाबाले उक्त रोटीलाई केही नभनी मिठो मानेर खानुभयो। जब आमाले डढेको रोटीको लागि बाबासँग माफी माग्नुभयो तब बाबाले हाँस्दै भन्नुभयो, केही छैन, मलाई डढेको कालो रोटी असाध्यै मनपर्छ। त्यसपछि मैले धेरै सोच्न थालेँ। आधा रातसम्म यही कुराले पिरोलिरह्यो। मनमा अनेक कुरा खेल्न थाले कि यो कुरा बाबालाई सोधौँ कि नसोधौँ। त्यसपछि मैले बाबालाई सोधेँ, बाबा के तपाईँलाई साँच्चीकै जलेको रोटी मन परेको थियो र? तब बाबाले भन्नुभयो, हेर बाबु, तिम्रो आमाले आज दिनभर धेरै काम गरेकी थिइन् अनि तिम्रो आमा साँच्चीकै थकित पनि थिइन्। त्यसै पनि एउटा जलेको रोटीले केही फरक पर्दैन, यसले केही बिगार्दैन। तर त्यसबेला बोलेको जलेको शब्दले धेरै अर्थ राख्दछ, धेरै फरक पार्दछ अनि धेरै कुरा बिगार्दछ। त्यसैले मैले केही नबोली मिठो मानेर डढेको रोटी खाएको हुँ बाबु। यो कुरा सुनेपछि बाबालाई छोराले एकटकले हेरिरहन्छन्। हेर्नुहोस् त, मलाई लाग्छ मानिस एक पसल हो, बोली उसको ताला हो। जब ताला खोल्छ तब मात्र थाहा हुन्छ कि उक्त पसल सुनको हो या कोइलाको। हवस् त, अर्को भिडियोमा भेटौँला। नमस्कार।